नमस्ते, मेरो यस नेपाली कथा सङ्ग्रह मार्फत जोडिनुभएका सम्पूर्ण मित्रहरूमा आज मैले फेरि पनि एउटा रमाइलो कथा लिएर तपाईहरूमा उपस्थित भइसकेकी छु। आउनुस् आजको कथा सुरु गरौँ। कथाको शीर्षक रहेको छ आयो निदरी तेरो काल। एका देशमा एउटी बुढी थिए, उसकी पुकुली नाम गरेकी छोरी थिए। यी दुवै आमा छोरी कुनै प्रकारले दिन बिताइरहेका थिए। आफ्नी एक्ली छोरी पुकुलीलाई चलन चल्ती अनुसार घर व्यवस्थाको काम सिकाई सघाई एउटा कुशल गृहिणी बनाउन बुढी चाहन्थे। तर छोरी पुकुली भने अलि अल्छी थिए। उसलाई कुनै पनि कुरा सिक्न मन लाग्दैनथ्यो। छोरीको यस्तो अल्छीपनमा बुढी दिक्क र आजित भएकी थिइन्। उसलाई छोरीकै चिन्ताले जलाइराखेको थियो। अकस्मात एक दिन पुकुलीलाई माग्न तोरीबारी गाउँको कोही नभएको ठिङ्गो केटो मुडुलेको तर्फबाट लमी बनेर एउटा मानिस आयो। बुढीले लमीलाई शिष्टाचारका साथ स्वागत सत्कार गरी र केटाको विषयमा सोधपुछ गर्न थाले। लमीले पनि स्वभाव र व्यवहार अनुसार केही बढाइ चढाइकन बेली विस्तार गरिदियो। केटाका विषयमा सन्तोष लिने मनज्ञ ठाउँ भएकाले बुढीले आफ्नै छोरीलाई मुडुलेसँग बिहे गरिदिने निश्चय गरेर लमीलाई बिहे सम्बन्धी बन्दोबस्त गर्न स्वीकृति दिए। केटीका तर्फबाट स्वीकृति मिलेपछि लमी पनि तोरीबारी गाउँतर्फ लाग्यो। तोकिएको निश्चित तिथिमितिमा पुकुली र मुडुलेको विवाह सम्पन्न भयो। केही महिनासम्म त पुकुली र मुडुलेको वैवाहिक जीवनमा कुनै किसिमको बाधा अड्चन झै झगडा आदि केही भएन। तर जति दिन महिना बित्दै गए उति एकले अर्काको कमजोरीहरूलाई चिन्दै र बुझ्दै गए। मुडुले बाबुआमा परलोक भई एक्लो भए तापनि त्यति विधि जाँगरिलो ठिटो थिएन। घरमा वस्तुभाउ जग्गा जमिन थोरै भए तापनि कर बलले अरूले भनेको भरमा चाँजो पाँजो मिलाएर गृहस्थी धानिराखेको थियो। उसका अक्कल र बुद्धिको केही कमी नै थियो। एक प्रकारले हो भने लाटो बुङ्गोको मित जस्तो थियो। यस किसिमको शील स्वभाव भए तापनि गाउँलेहरूले मुडुलेको बाबुको गुण सम्झेर उसका भलाइका लागि गृहस्थी बसाइदिएका थिए। विवाहपछि मुडुले सुध्रेला भन्ने आश र विश्वास गाउँलेले राखेका थिए। विवाहपछि मुडुले स्वास्नीलाई सबै कुरा गर्न बाध्य गराउँथ्यो। आफू चाहिँ सिन्कोसम्म भाँच्दैनथ्यो। एक दिन होइन, दुई दिन होइन, पुकुलीलाई घर व्यवहारले टोक्न थाल्यो। माइतमा यस्तो विधि काम नगरेकीले उसलाई कामको बोझले असह्य गरायो। एक दिन माइत गएर आउँछु भनी एक हप्ताको लागि बिदा लिएर पुकुली गए। धेरै दिनपछि छोरी माइत आएकीले आमा चाहिँ खुसी भए अनि भलाकुसारीका कुरा गर्न थाले। छोरीले भने, आमा, घरमा सबै कुरा त ठिक छ, तर तपाईँका ज्वाइँको केही भर छैन। मलाई कुनै काममा पनि मद्दत गर्दैनन्, सारा काम आफैले गर्नुपर्छ। छोरीको बानी बेहोरा सबै थाहा पाएकी बुढीले कुनै किसिमको प्रतिक्रिया जनाइनन्। बरु बुढी छक्क पर्दै भन्न थाले, नानी, तेरो जाँगरदेखि त परिचित छु, तैँले आफ्नो घर राम्ररी नै सम्हालेकी छस् जस्तो लाग्छ। सारा काम गर्नु परेपछि दिक्क लाग्नु स्वाभाविकै हो। आमाको छड्के कुरा नबुझी पुकुलीले सही थाप्दै भनी, बिहे नहुँदा सारा काम गर्ने तपाईँका ज्वाइँ म पुगेपछि त केही काम नगर्ने पो भए। बुढीले अर्धी बुद्धि दिँदै भनी, हेर नानी, स्वास्नी मानिसले गर्दा नै घर स्वर्ग र नरक बन्छ। त्यसैले आफ्नो घर आफैले सम्हाल्नुपर्छ। यसरी दिक्क हुन लागिस् भने घर घर रहँदैन, यो कुरा पनि याद गर। छोरीले आफ्नै घर खानुपर्छ, अरूको घर खाएर केही पाइन्न। यता मुडुले आफ्नै जोई हप्ता दिन बित्दा पनि नफर्किकीले रिसाइराखेको थियो। एक त जाँगर नभएको, त्यसमा पनि उदयचलदेखि अस्तचलसम्मको घर व्यवहारको सारा कामकाज गर्नु परेकाले हुरुक्क भइसकेको थियो। मुडुले पनि आफ्नी जहान लिन ससुरालीतर्फ लाग्यो। यता पुकुलीले आमा चाहिँलाई सेल पकाएर खाने अनुरोध गरिराखेकी थिए। छोरीको जाँगरको परीक्षा लिन बुढीले भने, चामल भिजाएर पिठो बनाउने सामर्थ्य आफूमा त्यति विधि छैन बाबै, खाने होस् भने सरजाम ठिक्क पार, पकाउन चाहिँ पकाइदिन्छु। पुकुलीले आज के भएर हो कुन्नी तुरुन्तै भने, हुन्छ आमा, म सरजाम ठिक्क पारिदिन्छु। साँझ परिसकेपछि मुडुले ससुराली गाउँ आइपुग्यो। पहिले ससुराली घरभित्र सरासर पस्ने विचार गरेको थियो, तर पछि छोरीको कुरा सुनेर सासु बुढी रिसाएकी होलिन् भन्ठानेर घरको कुनातिर लुक्न गयो। तर ऊ भान्सा कोठा बाहिरतिर पो लुक्न पुगेछ। यता आमा छोरी सेल पकाउन लागे। आमा चाहिँ जति सेल ताप्केमा हाल्थे त्यति पटक मुडुलेले गन्दथ्यो। बुढीले 10वटा सेल पकाइसकेपछि कोठातिर छोरीसहित लागि। मुडुले पनि ख्याङख्याङ र खुङखुङ गर्दै ढोका ढकढकाउन लाग्यो। भित्रबाट छोरी चाहिँ निक्ली र सोध्न लागे, बाहिर को हँ? बाहिरबाट जवाफ आयो, म मुडुले। आफ्ना पतिको आवाज चिनेपछि पुकुली चिच्याए, आमा तपाईका ज्वाइँ आउनुभयो। यता छोरीले ढोका खोली आफ्ना पतिलाई भित्र लिएर आए। उता बुढीले पकाएको सेल भित्र कोठामा लुकाए। भलाकुसारीको कुरा सकिएपछि बुढीले भित्रबाट चिउरा र तिलको छोप ज्वाइँका अगाडि तेर्साए। सासूको कपटी व्यवहार देखेर ज्वाइँ चाहिँ छक्क पर्यो र नकचराएर भन्न लाग्यो, सासूले सेल पकाएको थियो होइन? बुढीले अलि शर्माएर भने, बुढी भएपछि सुर हराउँछ भनेको साँच्चै रहेछ। दुई चारवटा सेल पकाएकी थिए, ज्वाइँलाई नै बिर्से। मुडुलेले भन्यो, मेरो हिसाबमा 10वटा पकाएको हुनुपर्छ। ज्वाइँ चाहिनेको ज्योतिषीले जस्तो ठोकुवा वचनले बुढी लाजले पानी पानी भए। अर्कोतिर ज्वाइँको राम्रो सुझबुझको वचन सुनेर दङदास भए। त्यो रात खानपिन गरी सबैजना सुते। भोलिपल्ट बुढीले सास्ने मानिसको पेटमा कुरा नअट्ने स्वभावलाई प्रदर्शित गर्दै गाउँभरि आफ्ना ज्वाइँले ज्योतिष जानेको हल्ला फिजाए। तत्त्व नबुझेकाहरूले नपत्याउने ठाउँ नै भएन। सबैले बुढीलाई ज्योतिष जान्ने ज्वाइँ पाएकोमा बधाई दिए। मुडुलेले आफ्नो घर गृहस्थीको मर्का देखाई सासू चाहिँसँग बिदा माग्यो, तर बुढीले एक दुई दिन ससुरालीमा बस्न आग्रह गरे। मुडुलेले मन मारेर ससुरालीमा बस्नु पर्यो। बुढीको विज्ञापन अनुसार पल्लो घरे धोबी आफ्नो गधा हराएको जोखाना देखाउन आइपुग्यो। धोबीले मुडुलेका पाउ समाती धुरु धुरु रुँदै भन्न लाग्यो, मेरो गधा हराएको छ हजुर, कसैले समाएर पो लग्यो कि? राम्ररी जोखाना हेरेर भनिदिनुहोस्, यो गधा हरायो भने मेरो जहाजै डुब्छ। मुडुले बिहान सौसाते गर्न खोलातिर जाँदा एउटा गधा खेतको डिलडिलमा घाँस खाँदै चरिरहेको देखेको थियो। उसले पनि बडो जान्ने जस्तो गरेर धुलो टोकोर्न लाग्यो। केही छिनपछि उसले भन्यो, तिम्रो गधाको निधारमा सेतो रङको चक्का छ? धोबी खुसी हुँदै भन्छ, छ हजुर छ। मुडुलेले भन्यो, उसो भए यताबाट दक्षिणतिर जाऊ, तिम्रो गधा खेतको डिलडिलमा घाँस खाँदै गर्दैछ, चाँडो जाऊ, भेटाउने छौ। धोबी मुडुलेलाई सहर्ष धन्यवाद दिँदै गधा पाइएमा उपहार समेत दिने कुरा गर्दै दौडियो। नभन्दै धोबीले मुडुले ज्योतिषले भनेको ठाउँमा आफ्नो गधा पायो। धोबी ज्यादै खुसी भएर उपहार दिनका लागि बुढीका घरमा आयो। कागताली परेको भरमा आफ्नो नाम जताततै ज्योतिष हेर्न जान्नेको रूपमा फैलिएकाले मुडुले पनि दङदास थियो। बुढी पनि अब झन प्रख्यात ज्योतिषीकी सासू हुन पाएकीमा अति नै प्रसन्न थिए। यसरी एक कान दुई कान मैदान हुँदै देशको चारैतिर मुडुलेको नाम चल्न पुग्यो। यो कुरा त्यस देशका राजाका कानसम्म पनि पर्यो। दैव संयोगको कुरा हो। एक दिन राजाकी छोरी केशवती राजकुमारीको हार खोपीबाट हरायो। प्राय जसो राजकुमारीको केशवतीको खोपीमा दरबारका अरू सुसारेहरू कमै मात्रामा आउने गर्दथे। राजकुमारीका खोपीमा काम गर्ने सुसारे थिए निदरी। निदरी राजकुमारीको अत्यन्त प्यारी सुसारी थिए। त्यसैले कसैले पनि ऊमाथि शङ्का गरेनन्। बरु अक्कल झुक्कल राजकुमारीका खोपीमा आउने सुसारेहरूलाई नै सबैले शङ्का गरे। केही दिन गुप्त रूपले चोरी भएको सामान फेला पार्ने काम भयो, तर केही सिप नलागेपछि राजाका कानमा समेत हार हराएको कुरा पुग्यो। त्यस राज्यमा रहेका जासुसहरूले हिराको हार दुई पत्ता लगाएर खोजे, अनुसन्धान गरे, तर कसैबाट पनि कुनै किसिमको सुइको लाग्न सकेन।
सबै जासुसहरूले हार खाए। राजा पनि यति सानो कुराको खोजी हुन नसकेकोमा विस्मात गर्न लागे। अन्त्यमा राजाबाट झ्याली पिटाइयो। वास्तवमा जासुसहरूले पनि धोका खाने कुरा नै थियो। जो माल चोर्ने हो उसमाथि दृष्टि र शङ्का परेको छैन। राजकुमारी केशवतीको हिराको हार के को मती लागेर हो कुन्नी निदरीले चोरेर लगेकी थिए। हार चोरेर लगेपछि निदरीले आफ्नो खसमसँग यस विषयमा कुरा गर्दा गाली खाएकी थिइन्। उसको खसमले पारपाचुके गर्ने धम्की समेत दिएको थियो। तर निदरीले आजनमा गल्ती नगर्ने माफी मागेकाले उसले लोग्नेले उनीहरू बसेको ठाउँभन्दा केही पर हारलाई जमिनमा गाडेर राखिदिएको थियो। चोर्ने व्यक्तिले खुदै यस्तो किसिमको व्यवस्था गरिसकेको थियो। अर्को कुरा, राजकुमारीको डरले गर्दा कसैले निदरीतर्फ चियाउन समेत पाउँदैनथे भने चोरिएको हार कुन हिसाबले पाउने? झ्याली पिटाउने काम भएपछि पनि मुडुले ज्योतिषको चर्चा राजसभामा भएकाले उसलाई दरबारमा झिकाइयो। राजकर्मचारीले मुडुले ज्योतिषीलाई राजसभामा उपस्थित गराए। त्यसपछि राजाबाट हुकुम भयो, मेरी राजकुमारी केशवतीको खोपीबाट हिराको हार हराएको छ। तिम्रो ज्योतिष शास्त्रको जोखानाले राजकुमारीको हराएको हार उपर गराउन सक्यो भने मैले झ्याली पिटाए बमोजिम आधा राज्य पाउनेछौ। बिचारा मुडुले राजाको सामुन्ने पर्न साथ हंस उडेको जस्तो भएर ओठ मुख सुकाई हात जोडी थरथर कामिरहेको थियो। काकतालीको भरमा जान्नु नतान्नु ज्योतिषी भएकाले राजाको काम गर्न नसक्ने निश्चित थियो। ज्यानसम्म गुम्ने परिस्थिति सिर्जना हुन सक्ने डरले गर्दा उसको मुखबाट एक शब्द पनि निस्कन सकेन। खाली हात जोडी शिर निहुराई थरथर कामी मात्रै रह्यो। फेरि राजाबाट हुकुम भयो, तिम्रो नाम ज्यादै चलेको थाहा भएको हुँदा यो काम जसरी भए पनि सफल पार्न सक्ने ज्योतिष गुणन गर्न सक्नेछौ भन्ने आशा राखिएको छ। तिम्रो ज्योतिष हेराई फेल खाएमा तिम्रो इज्जत जानुको साथै यो देशको नाम समेत जानेछ। लौ अब राम्ररी ज्योतिष हेर्ने काम गर। राजाको यस हुकुमबाट मुडुले झन खङ्ग्रङ्ग भयो। अब भने सोह्रै आना ज्यान जाने भन्ने त्रासमा पर्यो। तर एक दिन भए पनि ज्यान बचाउने तरिका उसको भत्त मगजले सोच्यो र थरथर काम्दै जोर बिन्ती गर्यो, सरकार ज्यान बक्स भए एउटा कुरा बिन्ती पाऊ। राजाबाट हुकुम भयो, के कुरा हो भन। मुडुलेले बिन्ती गर्यो, सरकार खाना खाइसकेपछि मैले जोखाना हेर्ने गरेको छैन, निगाह भए भोलिको मोहलत पाऊ, आज माफ पाऊ। ठिक छ, तिम्रो नियम यस्तै छ भने भोलि नै सही भनी राजाबाट सभा विसर्जन भयो। दरबारीहरूले पनि मुडुले ज्योतिषीलाई अतिथि घरमा लगेर राखे। मुडुलेले यो दिन कुनै पनि हाजतले ज्यान बचायो, तर भोलिको दिन उसको जीवनको अन्तिम दिन हुनेछ भन्ने पीरले उसको नौनारी नै गलेको थियो। कसरी राजसभाबाट अतिथि घरसम्म आइपुग्यो उसले पत्तै पाएन। अतिथि घरबाट पुर्याई दरबारीहरू आफ्नो घरतिर लागे। मुडुलेका मनमा ढ्याङ्ग्रो ठोकिरहेको थियो। ऊ ननिदाइकन केही कुरा सोच्न चाहन्थ्यो। राम्रो खाना, राम्रो बिछ्याउना भाग्यमा नभएकाले मुडुले राज अतिथि हुन पाएकोले गर्दा उसलाई निन्द्रा लाग्न थाल्यो। मुडुलेले आफूलाई निन्द्राले झकझक्याउनु दशा लाग्नु ठान्यो। किनभने जतिखेर मुडुले उठ्दथ्यो त्यतिखेर उसका मुखबाट शब्द निस्कन्थ्यो, आयो निदरी तेरो काल। दैव संयोगले अतिथि घर नजिकै निदरी सुसारे बस्ने गर्दथे। पटक पटक मुडुलेको आयो निदरी तेरो काल भन्ने रटाइले निदरी र उसका पतिको हंसले ठाउँ छोडेको थियो। निधरीका पतिले तत्काल भन्यो, तैले गर्दा अब ज्यान जाने भयो। राजकुमारीले तँलाई मन पराएकै थियो, खाना बस्न लाउन निगाह गरेकै थियो, फेरि औमतै लागेर हार किन चोर्नु पर्थ्यो? चोरेको हार कहाँ लगाएर जाने विचारले चोरेकी? आफ्नो हैसियतको पनि त ख्याल गर्नु पर्थ्यो नि। यसरी विभिन्न कुरा ती जोइपोइ गर्दै थिए। आखिर दुवैको सल्लाह भयो, ज्योतिषीलाई सबै कुरा भन्ने र ज्यान जोगाउने। ज्योतिष पनि सबै कुरा सुनिरहेकै थियो। उसलाई अब बल्ल ज्यान रहने आशा भयो।
निदरीका जोइ पोइ आएर मुडुलेसँग ज्यान नजाने उपाय गरिदिनु पर्यो भनेर बिन्ती गर्न आए। मुडुलेले पनि उनीहरूको बिन्ती उप विचार गरी जोगाइदिने बाचा गरे। अब निदरी र उसका लोग्ने पनि ढुक्क भएर सुत्न गए। भोलिपल्ट राजदरबारमा सभा बस्यो। मुडुलेको धुलौटो कोरेको जस्तो गरेर भएभरको कुरा भनिदियो। राजाबाट पनि मुडुलेले भने बमोजिम गर्न मानिस खटाई पठाए। नभन्दै ज्योतिषीले भने बमोजिमका ठाउँमा राजकुमारी केशवतीका हिराको हार कर्मचारीले लिएर आए। राजा अति प्रसन्न भई आफ्नो बाचा बमोजिम मुडुले ज्योतिषीलाई आधा राज्य पुरस्कार स्वरूप दिई पठाए। मुडुले ज्योतिषी पनि आफ्नी सासू र श्रीमती सहित आनन्दपूर्वक बसे। यो रहेको थियो आजको कथा। आजको कथा हजुरहरूलाई कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। साथै मन परेमा सब्सक्राइब पनि गर्न नभुल्नुहोला। धन्यवाद।